महालक्ष्मी नगरपालिका धनकुटाको उत्तरी भेगमा रहेको मध्य पहाडको सुन्दर पालिका हो। मध्य पहाडी राजमार्ग हुँदै पूर्वी पहाड प्रवेश गर्दा मुख्य प्रवेशद्वारको रूपमा रहेको यो नगरपालिका स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम दृश्यहरूको लागि परिचित छ। यो पालिकामा विश्वकै अग्लो शिखर सगरमाथा, कञ्चनजङ्घा तथा मकालु लगायतको हिमालले स्वागत गर्दछन्। यो कोशी प्रदेशकै उत्कृष्ट ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक र पर्यटकीय गन्तव्य हो। मिश्रित जातीय बसोबास, सांस्कृतिक उद्गमस्थल, ऐतिहासिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण यस महालक्ष्मी नगरपालिका चौतर्फी दृष्टिकोणले पर्यटकीय विविधताले सम्पन्न छ। पूर्वको इटहरीबाट कोशी राजमार्ग मार्फत धरान, धनकुटा, हिले, सिधुवा हुँदै करिब 100 किलोमिटरको यात्रापछि महालक्ष्मी पुग्न सकिन्छ। त्यस्तै मध्य पहाडी राजमार्गबाट यात्रा गर्दा अरुण नदी पार गर्ने बित्तिकै महालक्ष्मी सुरु हुन्छ। यता पूर्वतर्फबाट मध्य पहाडी राजमार्ग हुँदै यात्रा गर्दा तेह्रथुमको यात्रा सकिने बित्तिकै महालक्ष्मी नगरपालिका सुरु हुन्छ। यो पालिकाको अर्को विशेषता भनेको गुराँसको राजधानी टिएमजे क्षेत्र प्रवेश गर्न यही पालिका हुँदै जानुपर्ने हुन्छ। त्यस्तै अरुण उपत्यका तथा धनकुटाको शिर पटेक डाँडा पनि यही पालिकामा रहेकाले पर्यटकीय रूपमा यस पालिकाको थप महत्त्व छ। जिल्लाकै अग्लो रमणीयदेखि होचो भूभाग अरुण नदी किनारमा अवस्थित दमार तथा बेल्टार बेसी जस्ता भौगोलिक विविधताले भरिपूर्ण स्थलहरू यस नगरपालिकाभित्र पर्दछन्। हिउँ पर्ने स्थान हिमचादरदेखि तराईको हाराहारीमा गर्मीको महसुस हुने अरुण उपत्यकाको सेरोफेरो यस नगरपालिकाको सौन्दर्यको रूपमा रहेका छन्। मध्य पहाडी लोकमार्गले तीनतिरबाट घेरिएको यो नगरपालिका धार्मिक रूपमा समेत अग्रणी छ।
महालक्ष्मी नगरपालिका पर्यटकीय हिसाबले यो अत्यन्तै प्राकृतिकले भरपुर प्रचुर मात्रामा दिएका रमणीय स्थलहरू छन्। जस्तै महालक्ष्मी नगरपालिकाको तल बेसी तल्लो भूभागबाट 5-4 नम्बर वार्डबाट अरुण नदी बग्छ। त्यो पनि पर्यटकीय हिसाबले राम्रो ठाउँ छ। त्यहाँबाट हाम्रो पटेक डाँडा, तपाईँको काली पोखरी, थाम डाँडा, लेगुवा झरना, लक्ष्मी झरना जस्ता अत्यन्तै राम्रा पर्यटकीय स्थलहरू छन्। तर यसलाई हामीले समयमा व्यवस्थापन गर्न नसकेर प्रचार प्रसारको कमीले पनि केही ओझेलमा परेका छन्। तर मान्छे एकपटक ती लेगुवा झरना, लक्ष्मी झरना, पटेक डाँडा, काली पोखरी, थाम डाँडा जस्ता ठाउँमा पुगिसकेपछि फेरि दोहोरिएर आउने खालका रमणीय ठाउँहरू छन्। र अन्य धार्मिक हिसाबले पनि महालक्ष्मी नगरपालिका हिजो तपाईँको राणा शासन जङ्गबहादुर राणासँग त्यो बेलाको इतिहास जोडिएको नागेश्वर मन्दिर अवस्थित छ। त्यस्तै गरेर तपाईँको धर्मदेवी मन्दिर हाम्रो चाहिँ छिन्ताङ र हुमुङ, जेठी चाहिँ धर्मदेवी नगरपालिका, माइली हुमुङ र कान्छी के अरे छिन्ताङ भनेर उ गर्छन्। धार्मिक हिसाबले पनि ती यहाँका नागरिकहरू चाहिँ त्यहाँ केही न केही पूजाआजा गर्दा के अरे आफ्नो काम सिद्ध भएको अनुभव उहाँहरू सुनाउनुहुन्छ होइन। यी हिसाबले पनि महालक्ष्मी नगरपालिका पर्यटकीय हिसाबले सुन्दर गन्तव्यहरू छन्। म त के पनि आग्रह गर्न चाहन्छु भने तपाईँको सबै मान्छेहरूलाई एकचोटि महालक्ष्मीको हाम्रो झाँक्री पार्क होइन, यस्ता ठाउँहरू एकचोटि हेरिदिनका लागि अनुरोध गर्छौँ।
आज हामी यो भिडियोमा यस पालिकाका मुख्य पर्यटक स्थलको बारेमा देखाउनेछौँ।
पटेक डाँडा। पटेक डाँडा धनकुटाको सबैभन्दा अग्लो स्थान हो। समुद्री सतहबाट 2703 मिटर उचाइमा रहेको यो स्थान तेह्रथुम र धनकुटाको मात्र नभई धनकुटाको महालक्ष्मी नगरपालिका र छत्तर गाउँपालिकाको सिमानामा रहेको छ। मध्य पहाडी लोकमार्गको नुनथलाबाट 1 किलोमिटर उकालो पूर्वतर्फ पैदल यात्रा गर्नुपर्ने हुन्छ। यस स्थानबाट विश्वकै अग्लो शिखर सगरमाथा सहित 8000 मिटर माथिका कञ्चनजङ्घा, चोयु, मकालु सहित 4 तथा अन्य 2 दर्जन बढी चुचुरा देख्न सकिन्छ। नेपाल, भारत र चीनको गरी 3 देशको हिमाल देखिनु यो डाँडाको अर्को विशेषता हो। मालिङ्गो लगायत विभिन्न बुट्यानले डाँडालाई थप आकर्षित बनाएको छ। सूर्योदय र सूर्यास्त सहित धनकुटा, तेह्रथुम, भोजपुर र सङ्खुवासभा जिल्लाका विभिन्न पर्वत श्रृङ्खलाको मनोरम दृश्य देख्न पाइन्छ। सो स्थानमा माङमाया मन्दिर तथा सिंहदेवी थानको समेत दर्शन गर्न सकिन्छ। ढुङ्गे बगैँचा। महालक्ष्मी नगरपालिका वडा नम्बर 9 मा रहेको ढुङ्गे बगैँचा एक आकर्षक स्थान हो। पत्थरै पत्थरको खोला बगेझैँ देखिने यो स्थान सिधुवा बजारबाट करिब 2 किलोमिटरको दूरीमा रहेको छ। पर्यटन प्रवर्धन विकास गर्न सके साहसिक पर्यटनको लागि यो स्थान राम्रो बन्न सक्छ। काली पोखरी पात्लेपानी। महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा पर्ने यो स्थान मध्य पहाडी लोकमार्ग चित्रे बसन्तपुर सडक खण्डको चित्रे बजारसँगै रहेको छ। प्राचीन समयदेखि रहिआएको यस पोखरीलाई नगरपालिकाले हाल सुधार गरेर मिनी पार्कसहित 70 मिटर लम्बाइ र 30 मिटर चौडाइको पोखरी निर्माण गरेको छ। त्यस्तै यही वडामा रहेको पात्ले पानी अर्को पर्यटकीय गन्तव्य हो। निर्माणाधीन अवस्थामा रहेको यो स्थान पिकनिक स्पोट, पोखरी, सिँढी, शौचालय आदि निर्माण भएको यो स्थानमा सिधुवाबाट देउराली हुँदै करिब 3 किलोमिटरको दूरीमा पुग्न सकिन्छ। लक्ष्मी झरना यस क्षेत्रको अर्को पर्यटकीय स्थल हो। त्यस्तै देउराली र पञ्चेश्वर मन्दिर, सिद्धेश्वर मन्दिर, निगाले यहाँका आकर्षण हुन्। घुमाउने डाँडा। महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा रहेको यो स्थान मध्य पहाडी लोकमार्गको चित्रे बसन्तपुर सडक खण्डसँगै रहेको छ। सडक खण्डबाट करिब 1 किलोमिटर उकालो पश्चिम पैदल हिँड्नुपर्छ। यस स्थानबाट धनकुटासहित तेह्रथुम, भोजपुर र सङ्खुवासभाका विभिन्न स्थान तथा मकालु, कुम्भकर्ण हिमालका दृश्यहरू समेत देख्न सकिन्छ। यहाँ बुढा नीलकण्ठ पार्क निर्माणाधीन अवस्थामा रहेको छ। फाटिला जमिन र कृषि यहाँको अर्को कृषि पर्यटनको सम्भावना रहेको क्षेत्र हो। त्यस्तै पर्यटक आकर्षण गर्न दारे गौडा मारे कटहरे सडकमाथि आकर्षक घुमाउने पोखरी निर्माण समेत गरिएको छ।
लेगुवा झरना महालक्ष्मी नगरपालिका वडा नम्बर 2 र 4 को सिमानामा रहेको यो झरना मध्य पहाडी लोकमार्ग चित्रे बसन्तपुर सडक खण्डको दारे गौडादेखि 18 किलोमिटर पश्चिम र लेगुवाबाट 14 किलोमिटर पूर्वतर्फको यात्रामा पुग्न सकिन्छ। यहाँसम्म पुग्न सामान्य पूर्वाधार निर्माण गरिएको छ। लेगुवा खोलामा करिब 100 मिटर अग्लो सुन्दर झरना रहेको छ। सँगै अन्य कैयौं छहराहरू रहेका छन्, जसले पर्यटकलाई मोहित पार्छन्। त्यस्तै लेगुवा झरना नजिकै रहेका अक्करको भिरबाट झरेको अन्य दुई करिब 200 मिटर अग्लो छाँगाले पर्यटकलाई थप रोमाञ्चित बनाउँछ। चोक्ताङबाट यो मनमोहक दृश्यको अवलोकन गर्न सकिन्छ। धर्मदेवी मन्दिर र माझगाउँ। धर्मदेवी मन्दिर यो क्षेत्रको अर्को पर्यटकीय गन्तव्य हो। धर्मदेवी, हुम्मुङ देवी र छिन्ताङ देवीलाई दिदीबहिनी मानिन्छ, जसमध्ये धर्मदेवीलाई जेठी दिदी मानिन्छ र बिहान हुम्मुङ, दिउँसो धर्मदेवी र साँझमा मात्र छिन्ताङ देवीको पूजा गर्ने चलन अहिले पनि छ। मन्दिरसँगै रहेको माझगाउँ अर्को एक गन्तव्य हो। सहरको कुनै एक गल्ली झैँ देखिने सुन्दर सजाइएको यो स्थानमा याक्खा जातिको बाक्लो बसोबास छ। बस्ती नजिकैको डाँडामा रहेको लहरे बर र पुराना चौताराले आकर्षण थपेको छ। डाँडा गाउँ महालक्ष्मी नगरपालिका वडा नम्बर 3 मा रहेको यो स्थान मध्य पहाडी लोकमार्गको लेगुवा सडक खण्डबाट 10 किलोमिटर उत्तर र सङ्खुवासभाको मुडे शनिश्चरी बजारबाट 9 किलोमिटर दक्षिणमा रहेको छ। डाँडा गाउँको पश्चिमतर्फ थाम डाँडा रहेको छ। डाँडामा दुई प्राचीन पोखरी र शिवालय मन्दिर रहेको छ। त्यस्तै यस स्थानबाट तेह्रथुम, सङ्खुवासभा, भोजपुरको विभिन्न भूभागहरू र अरुण नदीको सुन्दर दृश्यहरू हेर्न सकिन्छ। छम्बु सामुदायिक वनमा रहेको छम्बु भिर, छम्बु गुफा पनि यहाँका आकर्षण हुन्। त्यस्तै महालक्ष्मी र धर्मदेवीमा सिमाना भई बग्ने केवा खोलामा सुन्दर झरना रहेको छ। केवा झरना यस क्षेत्रको अर्को एक पर्यटकीय गन्तव्य हो। दमारबेसी दुग्धनाथ मन्दिर महालक्ष्मी नगरपालिकाको वडा नम्बर 4 मा पर्ने यो स्थान मध्य पहाडी राजमार्गको लेगुवा खण्डबाट करिब 1 किलोमिटर पश्चिम सङ्खुवासभा जिल्ला जाने सडक सञ्जालको पहुँचमा रहेको छ। अरुण नदी किनारामा रहेको यो बेसी धनकुटा जिल्लाकै धान उत्पादन हुने पकेट क्षेत्र पनि हो। वर्षैभरि विभिन्न धान, मकै लगायतका बाली लागिरहने सो स्थान वर्षैभरि मनोरम दृश्य देखिन्छ, जसले जो कोहीलाई आकर्षित गर्छ।
सोही स्थानमा रहेको अरुण नदीको किनारमा जनजाति सङ्ग्रहालय निर्माणाधीन अवस्थामा छ। महालक्ष्मी नगर क्षेत्रमा बसोबास गर्ने विभिन्न जातजातिसँग सम्बन्धित वस्तु सङ्ग्रह गरी सञ्चालनमा आएपछि सो क्षेत्रमा पर्यटन प्रवर्धनको लागि सहयोग पुग्नेछ। सङ्ग्रहालय नजिकै विश्रान्ति धाम समेत रहेको छ। दमारभन्दा केही माथि रहेको दुग्धनाथ मन्दिर सो क्षेत्रको अर्को आकर्षण हो। सुक्खा स्थान भए पनि मन्दिर आसपास गाईको थुनबाट दुध बगे जस्तो गरी पानी झरेको देख्न सकिन्छ। अझ अनौठो त सो स्थानमा झरेको पानीले भेटेका वस्तु पत्थर झैँ हुने गरेका छन्। मन्दिरमा चढाएका केही घन्टी पत्थर झैँ भइसकेका छन्। लेगुवा बजार। महालक्ष्मी नगरपालिकाको वडा नम्बर 5 मा रहेको यो बजार नेपाली सेनाले 2051 सालमा हिले लेगुवा हुँदै भोजपुर जाने बाटो निर्माण गरेसँगै बसेको बजार हो। मध्य पहाडी लोकमार्ग हुँदै पश्चिमतर्फबाट आउँदा लेगुवा धनकुटाको मुख्य प्रवेशद्वार हो। धनकुटा र भोजपुर जोड्न लेगुवामा विभिन्न कालखण्डमा अरुण नदीमा नाउँ, घिर्लिङ, झोलुङ्गे पुल, फेरी हुँदै पक्की पुलसम्म यो क्षेत्रले झेलिसकेको छ। अहिले पनि लेगुवामा घिर्लिङ, झोलुङ्गे र पक्की पुल देख्न सकिन्छ। लेगुवाले नाउँ र फेरीलाई पनि संरक्षण गर्न सके पछिल्लो पुस्ताको लागि आकर्षणको केन्द्र बन्नेछ। लेगुवा स्थित अरुण नदीमा रहेको शिवरात्रि मन्दिर अर्को आकर्षण हो। पिपलको रुखले चारैतिरबाट ढाकेको सो मन्दिर हेर्दैमा अनौठो र आकर्षक छ। नागेश्वर मन्दिर र रानी गहना। तेली इँटा प्रयोग गरेर प्यागोडा शैलीमा निर्मित नागेश्वर मन्दिर महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा रहेको छ। विक्रम सम्वत 1841 मा अरुण पूर्व एकीकरणको जिम्मा पाएका जङ्गबहादुर राणाका जिजु बाजे काजी रामकृष्ण कुँवर र काजी धनसिंह खड्काले उक्त मन्दिर बनाएको इतिहास छ। जङ्गबहादुर राणा प्रधानमन्त्री हुनुपूर्व सो स्थानमा आएर बसेको मानिन्छ। पछि प्रधानमन्त्री भएपछि उनले मन्दिरको थप पूर्वाधार निर्माण गरेका थिए। यो मन्दिर यो स्थानको एक ऐतिहासिक तथा धार्मिक आस्थाको केन्द्र हो। यो मन्दिर लेगुवाबाट 12 किलोमिटर र जितपुरबाट 7.5 किलोमिटरको दूरीमा रहेको छ। सोही वडाको बाँसपानीमा रहेको रानी गहना भिर अर्को आकर्षक गन्तव्य हो। विशाल पत्थरको बीचमा केही ओडार रहेका छन्। लिच्छवी कालमा राजारानी भागेर उक्त भिरमा बसेको किंवदन्ती छ। पूर्वाधार विकास गर्न सके साहसिक पर्यटनको लागि यो स्थान निकै महत्त्वपूर्ण रहेको छ। त्यस्तै लेगुवा बजार माथि रहेको बेलथुम्की अरुण उपत्यका तथा विभिन्न टार हेर्न निकै आकर्षक छ।
अरुण नदी र माङमाया खोलाको किनारमा अवस्थित बेसी यस क्षेत्रको थप आकर्षण हुन्। बनझाक्री पार्क महालक्ष्मी नगरपालिका वडा नम्बर 6 र 7 को सिमानामा पर्ने गढीमा डाँडै डाँडा बनझाक्री पार्क निर्माण गरिएको छ। पार्कमा बनझाक्रीको मूर्ति, पर्यटकको लागि करिब 1100 खुड्किला रहेको रेलिङ रहितको सिँढी र विश्रामस्थल, शौचालय आदि निर्माण गरिएको छ। यस क्षेत्रबाट अरुण नदी आसपासका फाटिला क्षेत्र, विश्वकै होचो अरुण उपत्यका देख्न सकिन्छ। जाल्पा देवी, पोखरी, बुढासुब्बा र नागा बस्ने गुफा यी स्थानहरू नगरपालिकाको जितपुर बजारदेखि 5 किलोमिटर पूर्व उत्तरमा पर्दछ। यी चार स्थान 1 किलोमिटर आसपासमा रहेका छन्। आन्द्रोङ गाउँमा बुढासुब्बा मन्दिर रहेको छ। धरानमा रहेको प्रसिद्ध बुढासुब्बा मन्दिरको शाखा मानी पूजा गर्ने गरिन्छ, जो प्रवर्धनको पर्खाइमा रहेको छ। जाल्पादेवी मन्दिर स्याफु गाउँको दुराक सामुदायिक वनभित्र रहेको छ। पहाडको चट्टानबाट हिउँद बर्खा एकै नासको पानीको मुहान भएको स्थानमा हरेक वर्ष देवीको बलि पूजा गर्ने गरिन्छ। सोही पानी बगेर जाने स्थानमा करिब 200 मिटर मुनि पोखरी निर्माण गरिएको छ। सो पोखरीमा विभिन्न प्रजातिको माछा देख्न सकिन्छ। स्याफु गाउँ नजिक रहेको नागाहरू बस्ने गुफा यस क्षेत्रको अर्को पर्यटकीय क्षेत्र हो। नागाहरूले यो ओडारलाई वासस्थानको रूपमा प्रयोग गरिएको मानिन्छ। केही समय अघिसम्म यो स्थानमा नागाहरूको गहना, सिमाला लगायत विभिन्न गरगहना भेटिएको मानिन्छ। यो ओडार संरक्षण र पूर्वाधारको पर्खाइमा रहेको छ। यी बाहेक महालक्ष्मी नगरपालिकामा धेरै पर्यटकीय सम्भावना रहेका छन्। लेगुवा आसपासका माझी बस्ती, जितपुर तथा अर्खौले मूर्ति ढुङ्गा आफैमा सुन्दर स्थान हुन्। त्यस्तै पालिकाका विभिन्न स्थानमा निर्माण गरिएका स्तम्भले बेग्लै रौनक छाएको छ।
हाम्रो पालिकामा चाहिँ प्राकृतिकले नै दिएका धेरै सुन्दर सम्पदाहरू छन् र हामी यिनै स्थलहरूलाई पहिचान र प्रवर्धन गर्ने हिसाबले पर्यटकीय क्षेत्रहरूमा जस्तो पोखरीहरू निर्माण, होइन, पिकनिक स्पोटहरू निर्माण, हामीले ऐतिहासिक हाम्रो नागेश्वर मन्दिर भनौँ न, त्यतिखेर चाहिँ राणा कालीन प्रधानमन्त्री जङ्गबहादुरको परिवारले प्रयोग गरेको र त्यसलाई सङ्ग्रहालयको रूपमा पनि हामीले त्यो महन्त भवनहरू निर्माण गरेका छौँ। नागेश्वर मन्दिर संरक्षण गरेका छौँ। हामीले पोखरीहरू, झरनाहरू जाने बाटाहरू बनाएका छौँ, संरक्षण गर्दैछौँ र विभिन्न पर्यटकीय स्थलहरूको पहिचान गरेर हाम्रो धार्मिक तथा होइन प्राकृतिक पर्यटनको साथसाथै हाम्रो कृषि पर्यटन पनि हो हाम्रो महालक्ष्मी नगरपालिका।
विभिन्न जातजाति, उनीहरूको रहनसहन यो क्षेत्रका थप आकर्षण हुन्। त्यस्तै यहाँका विभिन्न डाँडाबाट प्याराग्लाइडिङ गराउन सकिन्छ। झरनामा क्यानोनिङको सम्भावना समेत छ। यहाँका ठूला ठूला पत्थरमा रक क्लाइम्बिङको सम्भावना पनि उत्तिकै छ।
डाँडै डाँडा जोडेर ट्रेकिङ रुट निर्माण गर्न समेत सकिन्छ। विभिन्न वनस्पति, हावापानी, वातावरण थप आकर्षण हुन्। यो भिडियोमा चर्चा गरिएका स्थान तपाईहरूकै प्रतीक्षामा छन्। घुम्न जाने होइन त सुन्दर महालक्ष्मी?